शिव सदाशिव नगरपालिका वडा नम्बर 10मा बस्नुहुन्छ र उहाँ चाहिँ अहिले काठमाडौँमा विगत वर्षहरूमा चाहिँ काठमाडौँमा बस्दै आउनुहुन्छ र उहाँ चाहिँ दसैँ तिहार पर्व मान्न भनेर उहाँ चाहिँ आफ्नो घर माइधारमा भएको घरमा चाहिँ उहाँ आउनुभएको थियो। यस क्रममा चाहिँ सरोज शर्माले सस्तोमा केही सुन पाए आफूले किन्ने र काठमाडौँमा चिनाजानमा रहेका मानिसहरूलाई पनि किनाइदिने भनी सुनिल शाह, जो उहाँको छिमेकी पनि हुनुहुन्छ, सुनिल शाहलाई सुन खोज्न भनेकोमा सुनिल शाहले विगत एक महिना अगाडिदेखि नै सरोज शर्मासँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकतिर लाने र घरमा आफन्तहरूसँग बार्गेनिङ गरी करोडौँ रुपियाँ असुल्ने योजना बनाई 2082 साल कार्तिक 9 गते अन्दाजी 1700 बजेको समयमा, बेलुकी 5:30 बजेको समयमा आफूले सुन ल्याई राखी गाडेको स्थान हेर्न आउन मनोज शाहलाई ललाइ फकाइ गरी अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा बोलाई सुनिल शाह र निस्के नातामा भान्जा पर्ने राहुल शाहले आफूसँगै लगेको ह्यामर, हतौडा लगायतले चाहिँ निजको टाउकोमा प्रहार गरी सोही स्थानमा सरोज शर्मालाई मारेको देखिन्छ।